35 वर्षसम्म केही गर्न पाएन, जनताको दुःख दुःखै भयो अहिलेसम्म हैन। अब भोट जे घन्टीमा हाल्नु पर्यो हैन, नयाँ युवालाई साथ दिनु पर्यो।
रासपाले यसपालि कति भोट ल्याउँछ?
अत्याधिक मत ल्याएर बहुमत ल्याउँछ, सरकार बनाउँछ।
होइन, ठ्याक्कै भनिदिनु कति ल्याउँछ?
आदरणीय दर्शकवृन्द, यति बेला हामी ललितपुरमा छौँ। आसन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट ललितपुर क्षेत्र नम्बर 3 मा डाक्टर तोसिमा कार्की उम्मेद्वार हुनुहुन्छ। उसो त उहाँ 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। डाक्टर तोसिमा कार्की अहिले चुनावी प्रचार प्रसार अभियानलाई तीव्र गति रूपमा बढाइरहनु भएको छ। उहाँले जनतासँग प्रत्यक्ष घर दैलो गर्दै आउनुभएको छ। घर दैलोको क्रममा स्थानीयवासीहरूले केही गुनासोहरू राख्दै जिताउने आश्वासन दिएका छन्।
घन्टीले सेवा गर्छ त्यसको धेरै राम्रो। पुरानो पार्टी सबै बिदाई।
घरमा गएर सत्ता पल्टाए। सुन्नुभयो बाबु, म त 80 वर्षको मान्छे। जय घन्टी जयले अब बाले आउनुपर्छ।
कम्तीमा 50-60 हजार भोट ल्याउँछ बालेनले, यो म ग्यारेन्टी भनिरहेको छु।
सर्वहारा मै हो भन्ने 19जना भोलिपल्ट त्यत्रो देशको नोक्सान भयो ओलीले गर्दाखेरि। ओली अझ म जस्तो कोही छैन, म अझ ठुलो कोही छैन।
जनताहरूले घर दैलोबाट धपाए भन्ने पनि भइरहेको छ नि, यो कुरालाई प्रश्न पारिदिनु त।
छैन, कहाँ धपाए?
स्वागत छ। के छ तपाईँको ललितपुर क्षेत्र नम्बर 3 मा माहौल कस्तो छ? चुनाव जितेला जस्तो लाग्छ?
होइन, ललितपुर 3 नम्बर क्षेत्रले त योभन्दा अगाडि 79 सालमा नै रासपालाई भारी मतका साथ स्वागत गरेको हो। यसमा त हामी ढुक्क नै छौँ। तर अब हाम्रो चुनौती चाहिँ देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनु पर्नेछ र आम नेपाली जनताले जिताउँछौँ भनेर फागुन 21 कहिले आउला र भोट हालौँ भनेर बस्नु भएको छ।
तपाईँलाई अहिले पछिल्लो समयमा आम जनताले के सोचिरहेछन् भने नि, तोसिमा कार्कीलाई ललितपुर क्षेत्र नम्बर 3बाट घर दैलो कार्यक्रममा जनताहरूले घर दैलोबाट धपाए भन्ने पनि भइरहेको छ नि, यो कुरालाई प्रश्न पारिदिनु त।
छैन, कहाँ धपाए?
होइन, यो पब्लिकले अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा होइन त्यो कुराहरू
होइन, तपाईँहरूले देख्नु भएको भिडियो चाहिँ बानेश्वरको जुन म यो शहीद दिवसको अवसरमा यहाँ यो शहीद दिवसको अवसरमा एउटा त्यो दीप प्रज्वलन कार्यक्रम राखिएको थियो श्रद्धाञ्जली अर्पण गर्नलाई, त्यहाँ गएको थिएँ। त्यहाँ केही जेन्जी भाइ बहिनीहरूले प्रश्न सोध्नु भएको हो। उहाँहरूसँग प्रश्न सोध्ने अधिकार छ, उहाँहरूले प्रश्न सोध्नुभयो, मैले उत्तर पनि दिएँ। त्यसपछि म निस्किसकेपछि उहाँहरूले जुन अभिव्यक्ति प्रस्तुत गर्नुभयो त्यसलाई लिएर चाहिँ केही भ्रम भएको होला।
तपाईँको ललितपुर क्षेत्र नम्बर 3बाट तपाईँ अघिल्लो साल पनि अघिल्लोचोटि पनि विजयी हुनुभयो, तर आम जनताले के भनिरहेछन् भने तोसिमा कार्कीलाई हामीले भोट किन दिने र के का लागि दिने, योभन्दा अगाडि त काम गर्नु भएन भन्ने आरोप पनि छ नि।
होइन, यहाँ उहाँहरूले मलाई धेरैले चाहिँ संसदमा राम्रोसँग प्रस्तुति दिनुभएको थियो, त्यसलाई कन्टिन्युएसन दियौँ, अझै बढाएर लानुपर्छ भन्नुभएको छ। अब संसदमा यहाँ क्षेत्रीय मुद्दाहरू, विशेष मुद्दाहरू लगभग सबै शून्य समयमा मैले ललितपुरका विशेष मुद्दाहरू जस्तै खानेपानीको, सडकको भयो होइन, भनौँ न यो खोकना फास्ट्र्याकको विषय छ, हनीसिटीमा इँटा टाइल कारखानाको विषयहरू छ होइन, त्यसै गरिकन ठुला ठुला सडकहरू अल्पत्र परेका विषयहरू, बजेटहरू फ्रिज भएका, बजेट रोकिएका, यस्ता यस्ता विषयहरू जुन क्षेत्रीय मुद्दा हुन्छन्, क्षेत्रीय मुद्दा चाहिँ हामी संसदमा शून्य समयमा उठाइरहेका हुन्छौँ। त्यसबाहेक राष्ट्रिय मुद्दामा अझै बढी हामीले चाहिँ काम गर्ने हो होइन, एउटा विधायिका भूमिकामा भइसकेपछि राष्ट्रिय नीतिहरूमा, कानुनहरूमा काम गर्ने हो। मैले आफ्नो तर्फबाट, मैले मात्र होइन, राष्ट्रपाको लगभग हामी 21जना सांसद सबैले नै आफ्नो तर्फबाट भरपुर प्रयास गरेका छौँ। तर केही कामहरू भए, केही काम अधुरा रहेका छन् होइन, कार्यकाल पनि अधुरै रह्यो, 5 वर्षको कार्यकाल हो, 2 वर्ष त अझै काम गर्न बाँकी नै थियो। हामी मुख्यतः प्रतिपक्ष भूमिकामा बसेका थियौँ। तर अब चाहिँ जनताले के भनिराख्नु भएको छ, तपाईँहरूले प्रतिपक्ष भएर प्रश्न राम्रोसँग गर्नुभयो, मुद्दाहरू उठाउनुभयो, अब चाहिँ तपाईँहरूले गएर कामै गर्नुपर्छ है, कानुनै बनाउनुपर्छ है, सरकारमै गएर जानुपर्छ है भनेर भन्नुभएको छ।
अहिले आम जनताले के भनिरहेछन् भने नि, तपाईँले जसलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउनु भयो उहाँले त हार्नुहुन्छ, अरूलाई दिएर के काम भन्ने पनि एउटा प्रश्न भएको छ कि यसलाई स्पष्ट पारिदिनु त।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले जनता समक्ष बालेन शाहलाई, हाम्रो बालेन्द्र शाहलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको रूपमा उठाएको छ र हामी ढुक्क छौँ उहाँले जित्नुहुन्छ।
होइन, झापा 5मा बालेन शाह हार्ने पक्का भनेर अस्ति केपी शर्मा ओली र महेश बस्नेतले एउटा कार्यक्रममा भनिसक्नुभयो, उहाँ टुरिस्ट उम्मेदवार हो, हामी टुरिस्टका साथ विदाई गर्नेछौँ भन्ने एउटा अभिव्यक्ति समेत दिनुभएको छ नि। त्यो कारणले जनताले के भन्यो भने झापा 5बाट बालेन शाह हार्ने पक्का भन्ने ठानिरहेछन् के।
तपाईँहरूले कुरा गर्नुभएको व्यक्तिहरूको चाहिँ आफआफ्नो अभिव्यक्ति होला, तर त्यहाँको आम जनताले के भन्छ भन्ने कुरा मुख्य हुन्छ। जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यहाँबाट बालेन शाहलाई जिताएरै पठाउँछ भन्नुभएको छ।
चुनावकै बेला राष्ट्रिय स्वतन्त्र पार्टी धेरै कुराको विवादमा गएको छ, तपाईँलाई थाहा होला खगेन्द्र सुनुवारको गाईको विषयमा एउटा त्यो मुद्दा होइन, त्यो बाहेकका अरू यस्ता कुराहरू बाहिर आइरहेछन् क्या राष्ट्रिय स्वतन्त्र पार्टीका। यो विषयमा के भन्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले के, जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई के कारणले भोट दिने त?
अब राजसपाले अघिल्लो पटक पनि थुप्रै जुन बाचाहरू गरेको थियो सुशासनको पक्षमा र भ्रष्टाचारका फाइलहरू खोल्दा खोल्दै हाम्रो सभापति कारवाहीमा भनौँ न एउटा थुनामासम्म पुग्नु भएको छ। सहकारीको मुद्दा उहाँमाथि थोपरियो, उहाँलाई चाहिँ जेलमा राख्यो 7-8 महिनासम्म, तर न्याय त पाएन नि जनताले होइन। सहकारी पीडितले त न बचत रकम फिर्ता पाउनुभयो न न्याय पाउनुभयो होइन। भनेपछि हामी सरकारमा गएपछि हामीले त यसलाई मुख्य एजेन्डा बनाएर काम गर्छौँ नि एउटा होइन। दोस्रो कुरा सुशासनको पक्षको कुरा गर्दाखेरि उहाँले जुन भ्रष्टाचारको मुद्दाहरू उठाउँदै हुनुहुन्थ्यो, हामीले पनि संसदमा जुन भिजिट भिजा प्रकरणको कुरा होइन, यो व्हाइट बडीको कुरा, थुप्रै कुराहरू अघिल्ला पटकका जुन भ्रष्टाचारका काण्डहरू छन् त्यसलाई त हामी पर्दाफास गर्छौँ, दोषीलाई कारवाही गर्छौँ भनेका छौँ। त्योभन्दा पनि बढी अहिले त पछिल्लो समय जेन्जी आन्दोलनपछि जेन्जी आन्दोलनमा का दोषीहरू होइन, जसले चाहिँ हत्या हाम्रा 76 जनाभन्दा बढीको हत्या भएको छ भाइ बहिनीहरूको होइन, र 63 जना जति हाम्रो घाइते हुनुभएको छ। उहाँहरूलाई जसले घाइते बनायो, जसले हत्या गर्यो, उहाँहरूलाई त दोष कारवाही गर्नुपर्ने नि त होइन। त्यो कारवाही गर्नुपर्ने मुद्दालाई पनि हामीले मुद्दा बनाएर अगाडि बढ्ने हो, हामीले काम गर्छौँ होइन। अब राजसपाले बहुमतको सरकार बनाउँदैछ, पहिलो पार्टी बन्दैछ, हामी सरकारमै जान्छौँ र हामीसँग जब ताला चाबी हामीसँग हुन्छ, हामीले त जनताको पक्षमा जुन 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 मुद्दा उठाएका छौँ, जुन जुन संशोधन राखेका छौँ, त्यो त हामी काम गर्छौँ नि। बाचापत्रमा योभन्दा अघिल्ला अब के कसो भयो जनताले त बुझ्नु नै भएको छ होइन। हामी कसैलाई गाली पनि गर्दैनौँ, आलोचना पनि गर्दैनौँ, हामी किन राम्रो छौँ र हामी किन गर्न सक्छौँ भन्ने कुरा हामीले देखाउने हो।
होइन, एउटा कुरा के स्पष्ट पारिदिनु पर्यो भने जनताले अहिले के सोचिरहेछन् भने जेन्जी आन्दोलन कसले गरायो भन्ने नै जनताले बुझ्न सकिरहेको छैनन्।
सन्चै हुनुहुन्छ।
केपी ओलीले बालेनले गरायो भन्छ, बालेन केपी ओलीले गरायो भन्छ। यो खासै जेन्जी आन्दोलन कसको कारणले भयो यसलाई स्पष्ट पारिदिनु पर्यो।
जेन्जी आन्दोलन जनआन्दोलन हो होइन। जनतामा जब असन्तुष्टि चरम सीमामा पुगेको छ, पुग्छ, तब भण्डाफोर हुन्छ होइन। आम युवाहरूले गर्नुभएको आन्दोलन हो त्यो, त्यो क्रान्ति हो, त्यो निलो क्रान्ति हो। उहाँहरूले शान्तिपूर्ण तरिकाले सडकमा आएर जुन ब्यानरहरू लिएर, स्लोगानहरू लिएर सरकारलाई खबरदारी गर्नुभएको थियो, भ्रष्टाचार नगर होइन, सुशासन ल्याऊ, तिमीहरू भनौँ न हामीलाई रोजगारी देऊ, यस्ता यस्ता सुशासनकै मुद्दाहरू क्या, विशेष त रोजगारीका मुद्दाहरू, शिक्षा स्वास्थ्यको मुद्दाहरू, यस्ता यस्ता मुद्दाहरू र मेन चाहिँ करप्सन फ्री स्टेट हामीलाई चाहियो भन्ने कुराहरू उहाँले उठाउँदै गर्दा यो त व्यक्तिले गराएको आन्दोलन होइन, यो जनआन्दोलन हो क्या। यो विस्फोट भएको, वितृष्णाको विस्फोट भएको, युवा पङ्क्तिबाट विस्फोट भएको र खबरदारी हो। मैले चाहिँ त्यसरी
नेपाली भोट कसलाई हाल्ने सोच्नु भएको छ?
हामीले तोसिमा कार्की घन्टीलाई,
घन्टीलाई किन भोट दिने?
घन्टीले सेवा गर्छ, त्यसको धेरै राम्रो गर्छ,
देशको सेवा गर्छ घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ।
एकदम राम्रो लाग्छ।
पहिलो पटक पनि हो, अहिले पनि हो।
अब देशको प्रधानमन्त्री को हुने रे आमा?
अब बालेन शाह हो, बालेन शाह हो क्या होइन, चिनिन्छ चिनिन्छ, राम्रो मान्छे लाग्छ, एकदम राम्रो।
बालेन शाह चिन्नुहुन्छ? बालेन शाह कस्तो लाग्छ तपाईँलाई? राम्रो होइन?
यसपालि घन्टीलाई आयो भाइ।
घन्टीलाई भोट किन दिने त?
भाइ घन्टीलाई यस्तो दिनु पऱ्यो कि उनीहरू 35 वर्षसम्म केही गर्न पाएन, जनताको दुःख दुःखै भयो अहिलेसम्म होइन। अब भोट जे घन्टीमा हाल्नु पर्यो होइन, नयाँ युवालाई साथ दिनु पर्यो। कम्तीमा 50-60 हजार भोट ल्याउँछ बालेनले, यो म ग्यारेन्टी भनिरहेको छु।
अब के भइरहेछ भनेपछि यहाँ बालेन शाह झापा केपी शर्मा ओलीको इलाकामा गए, जहाँ केपी शर्मा ओली अहिलेसम्म हारेकै छैन हो, त्यो ठाउँमा मलाई हराउन गाह्रो छ भन्छन् नि केपी ओली त।
हजुर, गाह्रो हुँदैन, अहिलेको माहौल चेन्ज भइसकेको छ, जेनजीको माहौल चेन्ज भइसकेको छ। अहिले सबै युवामा परिवर्तन चाहिहालेको छ होइन। विदेशमा पनि बस्ने भाइहरू सबै उहाँबाट प्रयास गरिरहेछ आफ्नो आमा बुवालाई भोट अहिले यसरी बार घन्टीमा हाल्नै पर्यो बुवा भनिरहेछ, हामी सुनिरहेछौँ।
9 सालदेखि काङ्ग्रेसले दिउँ, एमाले दिउँ, आजसम्म चाहिँ काङ्ग्रेस आज रवि लामे नभएको भए 35 रुपियाँ खाएको, घुस खाएको कसले देखाउँछ? रवि लामिछानेले देखा, काङ्ग्रेस एमाले सबै माओवादीले खाए, देश बिगारे। अब त हामीले त्यो घन्टीलाई दिने, तोसिमा कार्कीलाई दिने होइन, प्रधानमन्त्री, देशको प्रधानमन्त्री उसलाई बनाउने, के अरे बालेन शाह, जय बालेन शाह, जसरी आउनुपर्छ देशको प्रधानमन्त्री।
अनि नयाँ पनि पुराना जस्तै रहेछन् भन्छन् नि त। अब
होइन होइन होइन, छैन छैन, 35 वर्ष खाएको चाहिँ निकाले, नयाँले निकाले, 3 महिना 4 महिना प्रधान गृहमन्त्री हुँदाखेरि निकाले नि, 35 वर्ष खाएको रवि लामिछाने निकाले, रवि लामिछाने राम्रोसँग लडाउन रातारात के अरे व्यापारीको घरमा गएर सत्ता पल्टाए। सुन्नुभयो बाबु, म त 80 वर्षको मान्छे, जय घन्टी जयले अब बाले आउनुपर्छ प्रधान। 6 महिना, 1 महिना 2 महिना आएपछि यिनीहरू सबै चोर आर्जुलाई झेलानी, उसलाई ओलीलाई झेलानी। त्यस्तो अस्ति राजाले 36 सालमा बाबु राजा 15 दिन 7 कति आन्दोलन 19 जना मान्छे मरेर राजा ल तिम्रो जनता नाश जनतालाई दिन्छु भने अहिले 19 जना मान्छे मरे, मै हो सर्वहारा मै हो भने 19 जना भोलिपल्ट जत्रो देशको नोक्सान भयो ओलीले गर्दाखेरि। ओली अझ म जस्तो कोही छैन, म जस्तो ठुलो कोही छैन, मलाई त गोली हान्नुहोस्, म 80 वर्ष पुगेको मान्छे, हेर्नु गोली हान्नु त्यस्तो।